जिन्दाबाद।
जसले घरमा बसेर तपाईँको यो भिडियो हेरिरहेछन् उहाँहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
तपाईँले जसले पनि यो घरमा बसेर हेरिरहनु भएको छ, हामीले हाम्रो प्रयास गरिरहेको छौँ। तपाईँहरूले घरबाट पनि तपाईँहरूको सुझाव, हामीले हाम्रो पहाडलाई कसरी अगाडि लान्छौँ, तपाईँहरूको ब्लेसिङ, तपाईँहरू जति पनि तपाईँहरूको सहयोगको अपेक्षा गर्छौँ। योपालि हामीले यो अभियानलाई जसरी पनि लक्ष्यमा पुर्याउनु छ र पहाडमा अहिलेसम्म जुन 86 देखिको जुन एउटा राजनीतिक संस्कार थियो त्यो संस्कारलाई हटाउनु छ। यसरी यसमा सबै पहाडवासीको हामीलाई साथ चाहिएको छ।
भन्नुको मतलब राजनीतिमा कुसंस्कारबाट तपाईँले सुसंस्कार सुरु गर्नलाई तपाईँले परिवर्तनको नाम दिन चाहनुहुँदैछ।
हेर्नुहोस्, एउटा कुरो तपाईँहरूले देख्नुहुन्छ, अहिलेको हामीले जुन राजनीतिक संस्कार गरेको छौँ, विगतका राजनीतिकमा जति पनि राजनेताहरू थिए, एउटा नेताले अर्को नेता खेदाउने, एउटा नेताले अर्को नेताको घर चलाउने, एउटा नेताले हाम्रै दाजुभाइहरू घर चलाउने एउटा संस्कार थियो। यसपालि हाम्रो संस्कार चेन्ज गरेको तपाईँहरू देख्नुहुँदैछ। जो पनि आउँछ डेमोक्रेसीमा आफ्नो कुरा राख्न चाहन्छ र
विमल गुरुङ के साथ आप लोग को क्या नहीं करेंगे
नहीं, मैं लीडर का यूनाइटेड बात नहीं कर रहा हूँ, मैं पब्लिक का यूनाइटेड बात कर रहा हूँ। लीडर तो हम लोगों ने 86 देख लिया, हमने कभी लीडर का जैसा रिएक्ट नहीं कर रहा हूँ। मैं अभी भी बोल रहा हूँ कि हमारा जो प्रयास है, हमको लर्नेड आदमी चाहिए, हमारा आगे में हम लोगों को लर्नेड आदमी को लीड करे, जो हमारा पहाड़वासी के लिए, हमारा रोजगार भाई के लिए, और जो पॉलिटिकल सिनेरियो है ना, जो पहाड़ में एक लीडर आकर दूसरा राजनीतिक लीडर को खेदने का सियासी ये कल्चर तो आप लोगों को मालूम है, वो कल्चर चेंज करने के लिए हम लोग आगे आ रहा है, ये अभियान शुरू किया है।
अभी असेंबली इलेक्शन आ रहा है 21 में, तो आप लोग भी तृणमूल के साथ है, विमल गुरुंग भी तृणमूल के साथ है, लेकिन आप लोग एक साथ नहीं होगा तो फायदा तो बीजेपी को होगा ना।
देखिए, इलेक्सन बहुत कितना बार आया इलेक्सन, हमारा जो दिमाग था 86 से हमने इलेक्शन से वोट डाला। ये इलेक्शन के लिए नहीं है, ये पहाड़ के लिए एक नया समीकरण हम लोग ट्राई कर रहे हैं बनाने के लिए। जो पहाड़ के लिए तो हमारा आदमी लोग सरकार से मिलकर इधर में मतलब आकर आदमी लोगों को हम लोग सरकार से नहीं मिल रहा है बोल के मतलब ये लोग मिसगाइड कर रहा था। सो हम लोग जो चीज भी कर रहा है खुला रूप से कर रहा है, हम लोग गवर्नमेंट से मिल रहा है और गवर्नमेंट से मिलकर हम लोग काम कर रहा है, आगे में हम लोग खुल कर बोल रहा है।
उन लोग भी तो गवर्नमेंट के साथ भी है अभी।
देखो लोग क्या बोल रहा है, देखिए तो अभी मिलेगा बाद में नहीं मिलेगा, अभी चाहिए, अभी इस वोट पे इस इलेक्शन में कुछ करेगा, 2021 में कुछ करेगा बोल रहा है।
2005 में अलग करेगा, लेकिन इस तरह
हाँ, हमने क्लियर बोला तो हमारा ये इलेक्शन हम गोरखालैंड के लिए नहीं आया है। गोरखालैंड हम लोग गोरखा के लिए एक माँ जैसा है, लेकिन वोट देखिए गोरखालैंड नहीं मिलेगा हमको मालूम हो गया ना, नहीं तो 10 बार हम लोगों ने गोरखालैंड में 10 तो गोरखालैंड मिलता है। सो इधर में एक संस्कार बने जाए कि लीडर लोग जब भी वोट आते हैं गोरखालैंड होता है,
लेकिन ये इस तरह से तो GNLA, BJP जो आंचलिक लोकल पॉलिटिकल पार्टी बीजेपी ने फायदा उठाएगा,
नहीं तो 10 बार हम लोगों ने गोरखालैंड में 10 तो गोरखालैंड मिलता है। सो इधर में एक संस्कार बने जाए कि लीडर लोग जब भी वोट आते हैं गोरखालैंड होता है।
लेकिन ये इस तरह से तो GNLA, BJP जो आंचलिक लोकल पॉलिटिकल पार्टी बीजेपी ने फायदा उठाएगा ना।
देखिए फायदा उठाएगा नहीं उठाएगा 2021 में देखेंगे आप। और बीजेपी ने भी 15 साल वोट दिया गोरखा लोगों ने। सो 15 साल is not a matter of joke. और जब वोट आता है बीजेपी गोरखा लोगों को याद आता है, जब भी वोट आता है सामने में गोरखा लोगों को याद आता है। अभी ट्राइबल इश्यू उठ रहा है, वो देने के लिए एक इन्वायरमेंट बनाना है, लेकिन देगा नहीं, हम लोग को मालूम है। ट्राइबल इश्यू के लिए तो ममता बनर्जी ने पहले ग्रीन सिग्नल दिया, आपको मालूम है, आप लोगों को मालूम है, एनओसी भी डिक्लेयर किया कब। और जब उन लोगों को देना ही था तो पहले क्यों नहीं दिया? क्यों इलेक्शन के सामने में वो लोग ये चीज इश्यू बना रहा है। सो अभी उतना गोरखा लोगों भी ये सब समझ लिया।
ये तो बात है, आप लोग का सोच और बिमल गुरुंग का सोच तो एक ही है। आप लोग जो बोल रहा है बीजेपी के बारे में, बिमल गुरुंग बोल रहा है, लेकिन आप दोनों क्यों
हाँ? ना सोच कैसे एक ही है?
वो लोग एक ही बात बोल रहा है बीजेपी ऐसे
वो उसका स्पीच नहीं है, हमारा दाजू भाई को धमकी दे रहा है, बुद्धिजीवी नहीं चाहिए रहा है बोल रहा है, और लर्नेड व्यक्ति के बाद इलेक्शन के लिए आ रहा है बोल रहा है। मैं बोल रहा हूँ उन लोगों को मैं लीडर बनाऊंगा, वो लोग कुर्सी में जाना पड़ेगा, हम लोग बस रास्ता बनाएगा, वो लोग आगे जाकर काम करना पड़ेगा, पहाड़ लेके, पहाड़ के लिए बोल रहा हूँ। वही सोच के लिए तो हम लोग परिवर्तन चाहता है, एक लर्नेड व्यक्ति चाहिए हम लोगों को लीड करने के लिए।
वो बोल रहा है जीटीए में कारचुपी हुआ, वो ऑडिट करने को नहीं, वो गवर्नमेंट को भी लेटर लेके भेजेंगे।
थापा जी
वो तो अभी आम आदमी है, हम जीटीए का चेयरमैन है और हम लोग ईयरली ऑडिट कर रहा हूँ। और मेरा जब टर्म आया हम लोगों ने ऑनलाइन ई फाइल किया, पूरा क्लीन हमारा फाइल सिस्टम है और ईयरली ऑडिट होता है। जब गवर्नमेंट ने ऑडिट का बात किया, पहाड़ में आंदोलन हुआ, आपको मालूम हो गया। सो आंदोलन में खुद का इंजीनियर ऑफिस जलाया। सो कौन ऑडिट से डर रहा है? हम लोग देखिए, हम लोग गवर्नमेंट है, ऑडिट तो दूसरी गवर्नमेंट जरूरी है। So I always welcome audit और ईयरली ऑडिट होता है। जब गवर्नमेंट ने ऑडिट का बात किया, पहाड़ में आंदोलन हुआ, आपको मालूम हो गया। सो आंदोलन में खुद का इंजीनियर ऑफिस जलाया। सो कौन ऑडिट से डर रहा है? हम लोग देखिए, हम लोग गवर्नमेंट है, ऑडिट तो दूसरी गवर्नमेंट जरूरी है। So I always welcome audit. उसके पास मुद्दा ही नहीं अभी, को जो मतलब उसका मुंह में जो आए वो बोल रहा है अभी।
लेकिन वो तो अभी संगठन चला रहा है, बहुत आदमी ज्वाइन कर रहा है, तो क्या लगता है आप लोगों को?
देखिए, अब आप लोगों ने देखा होगा टीवी में बहुत आदमी, हम लोगों ने उतना आदमी नहीं देखा। लेकिन सुभाष सिंह आपको मालूम है, सुभाष सिंह गुजर गया, अभी भी उसका फॉलोअर है। सो बिमल गुरुंग एक नेता था तो उसका भी फॉलोअर होगा कुछ ना कुछ। तो
इस लड़ाई किसके साथ, बिमल गुरुंग के साथ ना बीजेपी के साथ?
हम लोगों को लड़ाई किसी के साथ भी नहीं है। हमारा लड़ाई जो पहाड़ में अभी तक राज किया उन लोगों को सोच का, उस सोच का विरोध में हम लोग काम कर रहे हैं। जो अभी तक पहाड़ में राजनेता बोल के हमारा युवा भाई को, युवाती भाई को बेरोजगार बनाया, उस सोच के विरोध में लड़ाई है हमारा। जो पहाड़ में इतना छाछी से विकास नहीं हुआ, तो सरकार ने सपोर्ट किया फिर भी विकास नहीं हुआ, उस सोच के विरोध में लड़ाई। हमारा व्यक्ति के बीच में लड़ाई नहीं है।
सर, जो अभी जो पहाड़ों में हम एक चीज़ नोटिस कर रहे हैं कि पहले पहले बहुत सालों से हम ये न्यूज़ कवर कर रहे हैं पहाड़ों से, हम लोग एक चीज़ ऑब्जर्व किए थे कि जिंदाबाद मुर्दाबाद के बहुत सारे स्लोगन चलते थे, तोड़ दूंगा फोड़ दूंगा, ऐसे वैसे स्लोगन चलते थे। अभी आपके रैली में हम क्या ऑब्जर्व कर रहे हैं कि लोग नाच रहे हैं, झूम रहे हैं। क्या ये परिवर्तन ये मतलब आप परिवर्तन का मतलब यही है सर?
देखिए, परिवर्तन का मतलब बहुत चीज है। मैं बोल रहा था पहाड़ में कुसंस्कार राजनीतिक था और हम इसको संस्कारी राजनीति बनाना चाहता हूँ। और जो मुर्दा का खुद का मुर्दाबाद, खुद का दाजुभाई के लिए मुर्दाबाद नारा बना रहा था, उसको चेंज करने के लिए हम लोग ट्राई कर रहा हूँ। लेकिन मैं देख रहा हूँ हो रहा है। पहाड़ में हमारा मकसद है हमारा खुद का गाना बजना चाहिए।
क्या आप जो भीड़ हम आपके पीछे देख रहे हैं, जो भीड़ आपके आगे देख रहे हैं, क्या इससे हम ये अनुमान लगा लें कि क्या पहाड़ में परिवर्तन आना शुरू हो गया है? क्या बताएंगे इसके बारे में आप?
देखिए, ये चीज मैं खुद नहीं बोल सकता। ये आप लोग आम आदमी के पास जाइए, आम आदमी के पूछिए, वो लोग आप लोगों को जस्टिफाइड रिप्लाई देगा।
Thank you.
नमस्कार, हम आज इस रैली में शामिल होने आए हैं और इस रैली में शामिल होने का हमारा जो मकसद है वो ये है कि हम अनित सर और विनय सर ने जो पहल किया है दार्जिलिंग पहाड़ हिल तराई और डुवर्स के लिए, यहाँ की सबसे बड़ी प्रॉब्लम है युवा और वो शिक्षित युवाओं में, शिक्षित युवा जो है यहाँ के, उनको किसी तरह का रोज़गार मिले और इस रोज़गार को मिलने के लिए शिक्षित युवाओं को आगे चलना चाहिए और शिक्षित युवा ही आगे बढ़कर अपने देश और अपने गांव और अपने समाज को आगे ले जा सकते हैं। और इसी सोच और विचार को समर्थन करते हुए हम SBTO supplementary volunteer teacher आज अनित सर और विनय सर के साथ आगे उनके साथ चल रहे हैं। और हमें आशा है कि उन्होंने जो ये विचार रखा है ताकि हमारे पहाड़ के लोगों को, शिक्षित युवाओं को रोजगार मिले, उन्होंने जो विचार रखा है उस विचार को समर्थन करते हुए हम उनके साथ खड़े हुए हैं। और आज की इस पदयात्रा में सोनादा रेलवे स्टेशन से लेकर दार्जिलिंग तक उनके साथ हम पदयात्रा कर रहे हैं। धन्यवाद।
आपको क्या लगता है कि कल अनित थापा पहाड़ के लिए एक नया आशा लेके आगे आ सकता है?
हाँ जी, हाँ जी, हमें पूरी उन पर ये एक विश्वास है कि हमारे पहाड़ में सबसे बड़ी समस्या है बेरोजगार। यहाँ के युवा शिक्षित होते हुए भी बेरोजगार है, वो अपने गांव समाज को छोड़कर बाहर जाकर काम कर रहे हैं। और विनय सर और अनित सर ने जो विचार रखा है कि हमारे पहाड़ के शिक्षित युवाओं को रोजगार मिलना चाहिए, तो इससे बड़ा विचार शायद कुछ हो नहीं सकता। तो हमें लगता है कि उन्होंने जो विचार रखा है वो पूर्ण रूप से और हमारी तरफ से भी आगे जाकर अच्छा हो सकता है।
ओके, हम लोग SBTO की तरफ से है। हम लोग 137 मेंबर्स है और हम लोग ये अनित सर को ही समर्थन कर रहे हैं क्योंकि वो शिक्षा के क्षेत्र में बहुत डेवलपमेंट कर रहा है, इसीलिए हम लोग भी शिक्षा के क्षेत्र से ही संबंधित है, इसीलिए हम उसको, हमारा जो संगठन है ये SBTO supplementary volunteer teachers organisation, हम लोग की तरफ से भी अनित सर को ही समर्थन है और हम वहाँ उसके साथ यहाँ पर पद यात्रा के लिए आए हैं।
क्या आपको लगता है कि अनित थापा पहाड़ के लिए एक आशा बनके कल आ सकते हैं, एक नया लीडर बनके?
आ सकता है क्योंकि अनित सर और विनय सर ने जो पहल किया है पहाड़ के लिए, वो डेवलपमेंट का और शिक्षा के क्षेत्र में जो भी वहाँ ने वो अनित सर ने डेवलपमेंट करना चाहते हैं और कर रहे हैं, इस हिसाब से तो शायद फ्यूचर में उसका वही आगे जाएगा करके हम लोग का एक हमारा ऑर्गेनाइजेशन का ये एक विचार है।
यो आज हाम्रो पार्टीले नयाँ सोच अनि नयाँ विचारले जुन पदयात्रा सोनादादेखिको सुरु गरेको छ, यो एउटा शान्ति अनि विकासको र परिवर्तनको जुन मूल मन्त्र लिएर आज यो हाम्रो केन्द्रीय महासचिव अनि थापाज्यूले जुन गरिरहेको भएको छ, यसलाई व्यापक रूपमा रङ्गुल धोत्रिया समष्टिबाट व्यापक रूपमा यसलाई जनसमर्थन भएर यहाँ हामी जोरखोलामा भेला भएछौँ। यहाँदेखि हाम्रो रङ्गुल धोत्रिया समष्टि सुरु हुन्छ र यहाँदेखि हामी स्वागत गरेर उहाँलाई लिएर जानेछौँ।
मिड डे मिलको सप्लायरले रासिन पठाएर पालेको त्यो नानीहरूलाई कुनै एउटा व्यक्तिले होइन। अनि फेरि आज आएर निमुखा नानीहरू पढ्ने स्कुल भत्कायो भन्छ। कसले भत्कायो?
कसले भत्कायो? बङ्गाल सरकारले, बङ्गालको पुलिसले भत्काएको। त्यसताक राज्यको मुख्यमन्त्री ममता ब्यानर्जी थिइन्। तिमी बाउको छोरा हो भने, बाघको मुटु छ भने ममता ब्यानर्जीलाई गाली गरेर देखाउ त, सक्छौ? त्यो स्कुल भत्काउने राज्य सरकार हो, राज्यको पुलिस हो, तिमीले जिताएर पठाएको केन्द्रको बीजेपीको सीआरपी हो, कराउ त, सक्छौ? अनि यहाँ आएर मोटर स्ट्यान्ड अगाडिबाट राष्ट्र अध्यक्षले त केशव राज पोखरेललाई पो गाली गर्छ, आलोक कान्त थुलुङलाई पो गाली गर्छ, सतीश पोखरेललाई पो गाली गर्छ, घरि अनित थापालाई पो गाली गर्छ। गर्छौ भने गर न, कञ्चनजङ्घाको त्यो डेस्क बेन्च लाने सीआरपी हो, गाली गर। कञ्चनजङ्घा भत्काउने त्यति बेलाको तत्कालीन एसपीको नेतृत्वमा हो, उसलाई गाली गर। राज्य सरकार, राज्यको मुख्यमन्त्री, होम मिनिस्टर ममता ब्यानर्जी हो, सक्छौ? सक्दैनौ नि त। त्यसले गर्दा भनिदिएको मैले दुई तिनवटा कुरा भने। 16वटा सिटको नाम सोध्नु हो, तिनवटा कुनै पनि सिटमा उठेर देखाउनु, जनताले हराइदिएको हुन्छ। अनि थर्डमा चाहिँ के भन्छु भन्दाखेरि उसलाई त रोजगार दिन आरिस लाग्छ, आफूले त खालि पञ्चायत अफिस चलाउनु, परिवर्तनकै कुरा गर्दैछु है। हामी चाहिँ सृजनशील राजनीति, कन्स्ट्रक्टिभ पोलिटिक्स चाहिँ यहाँनिर स्थापना हुनुपर्छ भन्ने हाम्रो अवधारणा हो। तिमी डिस्ट्रक्टिभ पोलिटिक्सले नेता बनेको हो। सृजनशील राजनीति भनेको चाहिँ हामीले युनिभर्सिटी ल्यायौँ, हामीले नोकरी दियौँ, हामी अझै नोकरी लाउँछौँ, हामी पर्जापट्टा दिन्छौँ, हामीले दियो भने चाहिँ उपलब्धि देखाएर तपाईँको अगाडि आयौँ भने चाहिँ भोट दिनुहोस् है जनता भनेको। यो चाहिँ कन्स्ट्रक्टिभ पोलिटिक्स हो। तर तिमीले गरेको पोलिटिक्स चाहिँ जुन चाहिँ पहाडमा 30 वर्षदेखि भयो, पहाडमा 30 वर्षदेखि भएको पोलिटिक्स चाहिँ सुभाष घिसिङलाई गाली गर्यो, विमल गुरुङ नेता भयो। 2011मा वामफ्रन्टलाई गाली गर्यो, विमल गुरुङले 3टा एमएलए जितायो। 2011मा सिप्सुमा नेता खसहरू मारी पठायो, जनताले आक्रोश भएर वामफ्रन्टको विरोधमा भोट लगायो। Destructive politics. 2017मा डल्लै जलायो, यहाँ निमुखा जनतालाई गोली खायो। 19मा त्यही गोली, त्यही शहीदको खुनको कुरा गरेर तिमीले फेरि विनय अनितलाई गाली गरेर भोट जित्यौ। गाली गरेर मान्छे मारेर जनताको रिसले भोट जित्ने राजनीति चाहिँ डिस्ट्रक्टिभ विध्वंसकारी राजनीति हो। त्यसको परिवर्तनको निम्ति चाहिँ आजको यो पैदल यात्रा हो। त्यसको परिवर्तनको निम्ति चाहिँ आजको यो परिवर्तनको निम्ति भएको पदयात्रा हो, बुझाउने। अनि यो चाहिँ दार्जिलिङलाई दार्जिलिङ बनाउने, गोर्खाल्यान्ड निर्माण गर्ने पैदल यात्रा हो। तिमीले जुटाएको भिडहरू चाहिँ गोर्खाल्यान्ड आमालाई कलकत्तामा मारेर अस्तु बोकेर ल्याएको मलामीको भिड हो। तिमी चाहिँ आफ्नो आमा मारेर अस्तु लिएर पहाडमा घुम्दैछौ। तिमीले गोर्खाल्यान्ड आमालाई मारेर अस्तु बोकेर घुम्दैछौ। तिमी कुनै पनि दिन यो पहाडमा स्वागत दिउ छैनौ। तिमीले आमाको अस्तु बोकेर डुल्दैछौ। त्यसले गर्दा भनेको यहाँनिर फेरि रोजगारको कुरा गर्दा 1000 जना टिचरको एपोइन्टमेन्ट भयो, त्यो भित्रमा 2 जना चाहिँ कसरी भयो? टिचरको एपोइन्टमेन्ट विरुद्धको तिमीले बोल्दैछौ, टिचरको स्पेलिङ गर, त्यहाँदेखि बोल, जान्दछौ? टिचरको स्पेलिङ गर, सोध्नु रिपोर्टरहरूले टिचरको स्पेलिङ, अन्त बोल्नु। अन्त अझै सोध्नु फेरि क्लास 10 देखि अगाडि के के आउँछ, 11, 12, 13, 14, 15 भन्ला नि फेरि सोध्नु। 10, 12, honours, graduate, masters, MPhil, PhD दुःख गरेर पढेकोहरू हो, दुःख गरेर पढेकोहरू हो। तिमीलाई 12 वर्ष नसकेको भए यहाँ म भाषण गर्नु पर्थेन। सरासर पढिरहेको भए रिसर्च गरेर कहाँ जुनियर साइन्टिस्ट भइरहेको हुन्थे। यो पनि तिमीलाई भन्न चाहन्छु। आफूले पढेर डिग्री भएर जहाँ छु त्यहाँ छु भन्नुपर्छ मैले आज यो मञ्चबाट। किनभने हामीले जातिको निम्ति 12 वर्ष काम गर्दा व्यक्तिगत जीवन गुमाइ पठाएको हो। खाउ खाउ लाउनु भन्ने उमेरमा जेल जानु परेको, खाऊ खाऊ, तिम्रो छोरा हिरो हुँदा हामी जेलमा थियौँ। तिमीले जिटिएको 600 करोडको कमिसन खाएर 1 करोड दिएर छोरालाई, करोड दिएर छोरालाई हिरो बनाउँदा चाहिँ हामी जेलमा थियौँ। तिमीलाई जेल जानु बचाउनुको निम्ति, किनभने तिमीलाई राष्ट्रिय अध्यक्ष सम्झेको थियौँ, राष्ट्र अध्यक्ष सम्झेको थियौँ। तिमी त भरे सिङ्ला शाखाको प्रेसिडेन्ट हुने पनि औकात थिएन रहेछौ, तल भुट्टाकेटीको सानो प्रशाखाको प्रेसिडेन्ट पनि हुने औकातको थिएन रहेछौ। मैले त आज अघि राजेन जोजोको भाषण सुन्दै थिएँ। जोजो 2007 मा बरु तपाईँ पो नेतृत्व गरेको हुन्थ्यो टकबर राई, तपाईँको पो सोच ठिक लाग्दैछ म यहाँ त अहिले त। आपा राजेन जोजोले जुन अघि बात गरेर गयो नि, 2007 मा हामीले मान्छे चिनेनछौँ क्या हो। उसलाई बरु चुनेको भए त अलिक अथवा त हुन्थ्यो कि बा भन्ने कुरा सुन्थेछ, राम्रै बोलिराखेर गयो अघि, नयाँ सोच र नयाँ विचार कुरा गरेर। त्यसले गर्दा हेर्नुहोस्, म पछाडि तपाईँहरूको अन्य वक्ताहरू हुनुहुन्छ, तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु। मैले हतारमा बोल्नु पर्यो, डाइरेक्ट पोइन्टमा बोल्नु पर्यो। यहाँनिर माहौल अर्कै भइरहेको बेलामा मैले यताउता कुरा घुमाइरहँदा अहिले तलबाट चप्पल आउने डर भयो। त्यसले गर्दा यो माहौलको तपाईँहरूको चाहना अनुरूप मैले दुई शब्द राखिदिएको छु। बौद्धिक समाज जमातलाई भन्न चाहन्छु, त्यो मानसिकताको विरोध गरेको हामीले। अनि परिवर्तन चाहिँ के को निम्ति भन्दा आफ्नो मुटुको चोक्टा निकालेर फिला टाल्ने राजनीति चाहिँ बन्द गर्नु खोजेको हामीले। हलो काटेर मुङ्ग्रो बनाएर जनता हिर्काउने राजनीति बन्द गर्नु खोजेको हामीले, बुझ्नुभयो नि? हलो काटेर मुङ्ग्रो बनाउने राजनीति चाहिँ बन्द गर्नु खोजेको, आफ्नो मुटुको टुक्रा निकालेर फिला टाल्ने राजनीतिको अन्त भएको हुनुपर्छ भन्नुको निम्ति यो परिवर्तनको यात्रा हो। त्यो मुटु फेरि भन्दा नि, मुटु चोक्टाएर चाहिँ कसरी यसरी फिला टाँस्छ भन्दा शहीदको के भयो त हालत? महेश गुरुङको आमाको मुटु टुक्रायौ तिमीले, अनि तिमीले तिम्रो फिला टाल्यौ, तिमी किनभने सरकारसँग कम्प्रोमाइज गर्यौ, हो कि होइन भन्नुहोस् त? महेश गुरुङको आमाको मुटु, छोरा आमाको मुटु हो, त्यो मुटु चाहिँ तिमीले 2017 चोक्टाएर अहिले तिमीले आफ्नो फिला टाल्दैछौ। यो राजनीति बन्द भएको हुनुपर्छ भनेको हामीले। त्यसले गर्दा नयाँ सोच नयाँ विचारलाई अँगालेर आउनुहुने सम्पूर्ण जनसाधारणलाई मेरो अन्तिम एउटा निवेदन छ। हामी तपाईँहरूको समक्षमा आउँछौँ, भोट आउँदैछ, तर हामी जनतालाई नेता बनाउन आउँछौँ, हामी जनतालाई नेता बनाउन आउँछौँ, हामी उपलब्धिहरू लिएर आउँछौँ। तपाईँलाई भावनाको व्यापार गर्न आउँदैनौँ, भोटको व्यापारी भएर आउँदैनौँ। त्यसले गर्दा यो जनताको जनमुक्ति मोर्चालाई, तपाईँको जनमुक्ति मोर्चालाई, तपाईँको झन्डालाई तपाईँले सदैव आफ्नो हृदयमा राखेर मनबाट समर्थन होइन, तपाईँ समर्पित भएर अगाडि आउनुहोस्। यस्तै भन्दै अब उपरान्त आज एउटा च्याप्टर क्लोज हुँदैछ। टाउकोवालाहरू प्राइभेट लिमिटेड कम्पनीहरूको आज हंस उडेर गयो। अब हंस सकियो, हंस सकिएपछि चाहिँ एक दुई दिन पछाडि अरू पनि सकिन्छ। त्यसले गर्दाखेरि सबैलाई धन्यवाद टक्राउँदै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।
आदरणीय केशवराज पोखरेल भाइलाई धेरै धेरै धन्यवाद दिँदै यहाँ भनिरहनु भएको छ कि ड्राइभर दाजुभाइहरूको निम्ति पनि बोलिदिनु। म भन्न चाहन्छु, पूर्व अध्यक्षले गोर्खाल्यान्डको जन आन्दोलनमा जीएल नम्बर लाउनु अब गोर्खाल्यान्ड भयो भन्ने को हो? जीएल नम्बर लाएर गाडी कुदाउनु ट्याक्स तिर्नु पर्दैन भन्ने नेता को हो? आज जम्मैले डबल डबल फाइन तिर्नु पर्यो, जीएल नम्बर लाएर कुदाउनु ट्याक्स तिर्नु पर्दैन, बत्तीको बिल नतिर्नु, बत्तीको बिल नतिर्नु भन्ने नेता को थियो? आज जम्मैको घरमा लाइन काट्नु आउँछु भन्दै आउँदा प्रत्येक घरले सराप्छन्। जमिनको खजना नबुझाउनु भन्ने नेता को थियो? जमिनको खजना नबुझाउनु हाम्रो गोर्खाल्यान्ड भयो भन्ने नेता को थियो? आज जमिनको डबल खजना बुझाउनु पर्ने यही जनता यहाँनिर अगाडि छन्। जसले गोर्खाल्यान्डको नाममा जसले गोर्खाल्यान्डको नाममा होटेलहरूले ट्याक्स नबुझाउनु भन्ने नेता को थियो? होटेलले ट्याक्स बुझाउनु पर्दैन, यो हाम्रो गोर्खाल्यान्ड हो भनेर प्रत्येक दोकानपातहरूमा गोर्खाल्यान्ड लेख्नु भनेर भन्ने नेता को थियो? प्रत्येक दोकानपातहरूलाई केस लागेर गयो। हामीले हिजोको जनआन्दोलनमा यो मान्छेले पक्का गोर्खाल्यान्ड ल्याउँछ भनेर अघि यहाँनिर राष्ट्रिय अध्यक्षको कुरा हुँदै थिए। आजको यो जनभेलामा म भन्न चाहन्छु एउटा कुरालाई यो जनभेलामा म फिर्ता लिन चाहन्छु। सो कुरा के भने पातलेबासमा पार्टीको ठुलो सभा भएको समयमा त्यस बेला वर्तमान गोर्खा जनमुक्ति मोर्चा पार्टीका अध्यक्ष विनय तामाङज्यू दार्जिलिङ महकुमा समितिका अध्यक्ष थिए अनि म स्वयं दार्जिलिङ महकुमा समितिको सचिवको पदमा थिए। त्यति बेला हामीले यस व्यक्तिले भोलि गोर्खाल्यान्ड ल्याउँछ भनेर पातलेबासको सभामा हामीले राष्ट्रिय अध्यक्षको प्रस्ताव दिएका थियौँ र आजको जनसभाबाट हामी भन्न चाहन्छौँ, हामीले हिजोको दिनमा दिएको त्यो पगरी फिर्ता लिनेछौँ, त्यो कुरालाई हामी वापस लिनेछौँ। यहाँ राष्ट्रिय अध्यक्ष छैनन् अब भनेर। र आजको यस जनसभालाई एक प्रखर वक्ता, दार्जिलिङ महकुमा समितिका अध्यक्ष एवं गोर्खा जनमुक्ति मोर्चा कोर कमिटी सदस्य आदरणीय आलोक कान्तमणि थुलुङज्यूलाई आजको यस सभालाई सम्बोधन गरिदिउन् भनी म अघि निम्त्याउँदछु।
आजको यो पदयात्रा साथै जनसभाका सभाध्यक्ष महोदय श्रीमान सतीश पोखरेलज्यू, र अब यस्तै हुन्छ है, र वर्तमान परिवेशलाई देख्दाखेरि कहिलेकाहीँ होइन हौ, अब नसकिने रहेछ कि क्या हो, अब यो प्रकारको परिवेशमा यस्तो प्रकारको मान्छेहरूलाई थेग्न सकिँदैन जस्तो लाग्छ र होइन अब विश्राम पो लिनुपर्छ जस्तो लाग्दाखेरि विनय तामाङज्यूलाई देख्छु, अनित थापाज्यूलाई भेट्छु, सञ्जय थुलुङ साथीहरूलाई गफ गर्छु, दिनेश गुरुङज्यूहरूसँग सरसल्लाह हुन्छ, केशव राज पोखरेल भाइहरूसँग फेरि गफ हुन्छ, अमृत योन्जन जस्ता भाइहरूले जोस दिन्छ, अनि पल्लो खेमाको साथीहरूलाई फेरि भन्नु मन लाग्छ। ढेँडुको नेतृत्व चाहिँ बाँदरहरूलाई मनपर्छ होला, म चाहिँ मान्छे हो, म त यतापट्टि आएँ साथीहरू हो भनेर। र अब त्यो बाँदरे प्रवृत्तिलाई उता छोडेर हामी कन्स्ट्रक्टिभ पोलिटिक्सपट्टि जानुपर्छ भन्ने लाग्छ। हो नि, कहिलेकाहीँ सक्दिनँ जस्तो लाग्छ दाजु तपाईँको खेमासित लड्न, कहिलेकाहीँ तपाईँको खेमाको नेतृत्वहरूसँग अह सक्दिनँ जस्तो लाग्छ, किनभनेदेखिलाई हाम्रो आमा बाबुले त्यति साह्रो गति छाड्नु सिकाएको छैन हामीलाई। सक्दिनँ म दाजु, विमल गुरुङज्यू दाजु तपाईँसँग म तर्क गर्नु सक्दिनँ, किनभनेदेखिलाई त्यो गति छाडापनको तर्कमा म हार्छु, तपाईँसँग हार्छु, म स्वीकार गर्छु म हारेँ तपाईँसँग गति छाडापनको निम्ति हो भनेदेखिलाई चाहिँ। मुद्दा केन्द्रित तर्क गर्नुहुन्छ भनेदेखिलाई अलवेज तपाईँले भन्नुहुन्छ अलवेज welcome छ। कहाँ भन्नुहुन्छ, कता भन्नुहुन्छ, कसरी भन्नुहुन्छ, तपाईँ जस्तो तल्लो स्तरमा म भन्न चाहदिनँ, तर साह्रै हुँदाखेरि लाजै नपचाउँदाखेरि चाहिँ मलाई पनि कतिवटा कुरो गर्नु मन लाग्छ। आज स्कुलको कुरा गर्नु हुँदैछ नि, मेरो भाइहरूले चौकी चोरियो रे है, मैले चाहिँ के पो चोर्यो भन्दै थियो, के अरे कम्प्युटर, म हाम्रो निर्मल भाइ है, दिनेश थिङ दाजु, उहाँहरूले चाहिँ कम्प्युटरहरू चोर्यौँ अरे भन्दाखेरि चाहिँ त्यो आरोप नलाउनुहोस्। बरु म सजेस्ट गर्छु तपाईँले जाँचको माग गर्नुहोस्, आन्दोलनको पनि रिजाँच गर्नु लाउनुहोस्, मदन तामाङ हत्याकाण्डको पनि रिइन्भेस्टिगेसन गर्नु लाउनुहोस्। तपाईँकोमा AK-47 थियो कि थिएन? तपाईँले बम पड्काएको हो कि होइन? एनआइए र सिबिआईलाई जाँच गर्नु लाउनुहोस्। त्यसमै नै यो स्कुलमा हामीले कतिवटा सम्पत्ति चोरेको चोरेनौँ त्यो पनि त्यसमै जाँच गर्न लाउनुहोस्। यदि तपाईँको छातीमा भुत्ला छ र ओठमा जुङ्गा छ भनेदेखिलाई जस्तो तल झरेर भन्नुहुन्छ नि त्यस्तो सक्दिउँ न अघि भने हार्छौँ नि दाजु, गति छाड्नुमा हार्छौँ, हार्छौँ हामी। किनभनेदेखिलाई हामी नयाँ सोच र नयाँ विचार लिएर आएको समूहहरू हौँ, एक्लो होइन। जवाब त्यति छ, त्यहाँदेखि म दिनु सक्दिनँ। बरु प्रश्न त्यस्तै गर्नु भनेदेखिलाई अस्ति पनि भनेको थिएँ, ढुङ्गाको घरमा बस्छौँ हामी, तपाईँ ऐनाको घरमा बस्नुहुन्छ। अघि अमृत योन्जन भाइले पनि भनिहाल्यो, फुलको संसारमा फुलै, ए फुलको आँखामा फुलै संसार भनेको जस्तो है। अनि त्यो फेमस छ नि अर्णब गोस्वामी जस्तो के, नेसन वान्ट्स टु नो भने जस्तो। आज यो जनता जान्नु चाहन्छ त्यस्तै हो भनेदेखिलाई तपाईँको सुपुत्री एकैचोटि स्कुल सक्दा चाहिँ अन्नपूर्णदेखि कसरी नन्दा भयो, कसरी नन्दा गुरुङ भयो? जोयसी दासगुप्ताले किन त्यो फेक मार्कसिट हो भनेर केस लगाएको छ? आज यो पहाडले जान्नु चाहन्छ। आज तपाईँको नजिकको त्यो तलसम्म भन्दिनँ, एकजना बहिनी जसलाई तपाईँले डिआई अफिसमा काममा नोकरीमा हाल्नुभयो, ऊ कसरी बेटन हाई स्कुल पढेको भयो? उसको 3जना क्लास फ्रेन्ड देखाउनुहोस्, 3जना क्लास फ्रेन्ड देखाउनुहोस्, ऊ त्यो स्कुल पढेको एउटा फोटो देखाउनुहोस्, म पत्ताउँछु, म पत्ताउँछु। म नाम भन्दिनँ फेरि, त्यो तल्लो हदसम्म हामी गिर्दैनौँ, उहाँको प्राइभेसीलाई हामी मेन्टेन गरिदिन्छौँ। कसरी तपाईँले गर्दा त्यहाँको headmaster, ex headmaster heart attack भएर मर्यो, हार्ट एट्याक भएर मरेको छ। जोयसी दासगुप्त डिएमले तपाईँको त्यो प्यारो बहिनीको कुण्डली खोदाल्दाखेरि फेक मार्कसिट दिएको डरले बिचरा सर हार्ट एट्याक भएर बित्नु भएको छ। तपाईँलाई थाहा छ? शहीद त बनाउनु भयो, धेरै परिवारहरूको तपाईँले सिउँदो कोख उजाड्नु पनि भएको छ। यस्तो कुराहरू छ। नानीलाई जस्तो नानीहरू हुन्छ नि, यो त कस्तो भयङ्कर छ, यसले त केही जस्तो मान्दैन भनेर चाकमा ट्याम्मै लाउँदा दुखेन भनेको जस्तो यहाँ एक्टिङ नगर्नुहोस्। हामीलाई थाहा छ कति दुखिरहेको छ, डिप्रेस भइसक्नु भएको छ। आज पहाडको कुरा गर्नुहुन्छ, टकबर समष्टिमा पनि तपाईँको आफ्नो छैन, तपाईँले वरिपरि विश्वास गरेर हिँडाउने त्यहाँ एकजना पनि टकबर समष्टिको युवाहरू छैन। डुवर्सतिरबाट मगाएर ल्याइराखेको छ, कालिम्पोङबाट मगाएर ल्याइराखेको छ। हेर्नुहोस् त्यहाँ एकजना पनि समष्टिको छैन। र यहाँ आउने जनताको अनुहार हेर्नुहोस् कति हाँसिरहेको छ, त्यहाँ त्रासित नजरहरू छ, डरले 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 तपाईँकोमा आइरहेको छ। तपाईँ झुकिएर मस्त भएर मेरोमा मान्छे पुरा छ भनेर नसम्झिनुहोस्, समय अर्कै भइसकेको छ। पहिलाको जस्तो धम्की नदिँदा पनि हुन्छ, धम्की नदिँदा हुन्छ। यो नीति छोड्नुपर्छ। सरकारको तन्त्रहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले पनि जनाउनुपर्छ। यहाँ बातै पछि अशान्ति गर्ने कार्यक्रम हुँदैछ, अशान्ति गर्ने, न्यु खोज्ने कुराहरू हुँदैछ र हार्ने गोरुको छेर्ने बानी भनेको जस्तो जहाँ पनि रुन्चे नीति हुँदैछ, रुन्चे नीति। किनभनेदेखिलाई एउटा झन्डा हरायो, एउटा फेस्टुन हरायो भनेदेखिलाई प्रेस विज्ञप्ति दिइहाल्दैछ, उहाँहरूले दिइहाल्दैछ। हाम्रो सैकडौँ झन्डा उखाल्दैछ, हामी केही पनि भन्दैनौँ, किनभनेदेखिलाई सैकडौँ झन्डा तिमीले उखाल्दैछौ भने नि हामी हजारौँ झन्डा लगाएको हुन्छौँ।
जवाब दिनुपर्छ, किनभने हामी रुन्चे होइनौँ, रुन्चे कदापि छैनौँ। आज तपाईँहरू हुनुहुन्छ, आज हामी यहाँ छौँ, आज हामीलाई गद्दारी र दलालीको लान्छना लाउँछ किन, कसरी? विनय तामाङज्यू, अनित थापाज्यू, यहाँ भएको प्राय प्राय सम्पूर्ण नेतृत्वहरू, म स्वयं पनि 2017मा तपाईँसँगै थियौँ दाजु, तपाईँसँगै थियौँ। जब बमहरू पड्किनु थाल्यो, जब हिंसाले एकदमै ज्यादा नागेर गयो, तपाईँलाई युएपिए लाग्यो, अब चाहिँ यो दाजु चाहिँ होइन, गोर्खाल्यान्ड सँगसँगै सबै डुब्ने रहेछ, तपाईँ चाहिँ डुब्नुहोस् दाजु, हामी डुब्दिउन भन्दा चाहिँ गद्दारी। हाँ, तपाईँले त अब गोर्खाल्यान्डको आन्दोलन डुबाउनु भयो दाजु, तपाईँ सँगसँगै जङ्गल गएको भए चाहिँ फेरि योद्धा होइन। तपाईँले रङ एकदम गलत कार्य गर्नुभयो दाजु। पहाड अशान्त छ, अब पहाडलाई सम्हाल्नुपर्छ, पहाड जलिरहेको छ, पहाडलाई निभाउनु पर्छ, यहाँको अवस्था दयनीय भइसकेको छ। होइन, हामीले जसरी भए पनि यहाँको जनतालाई बुझाएर अब यहाँ नर्मल्सी रेस्टोर गरेको हुनुपर्छ भन्दा चाहिँ हामी दलाल। र यदि हामी दलाल भन्छौँ भने बाई भर्छु तिमीहरू महा दलाल भनेर अस्ति पनि भनेको बुझ्दैन रहेछ, बाई भर्छु पनि नबुझ्ने नेतृत्वहरू छ। अलिक सोच्नु इज्जतसँग भन्दा, यदि तिमीहरूले बङ्गाल सरकारसँग हामीलाई मिल्दा दलाल भन्यो भनेदेखिलाई तिमीहरू पछि मिल्दा चाहिँ बाई भर्छु, फेरि पनि भन्दैछु मा दलाल हुन्छौ भन्दा बुझेन, लाटो गोरुलाई औँसी नपुर्ने, कानो गोरुलाई औँसी नपुर्ने भनेको जस्तो यो प्रकारको कुराहरू छ। र हाम्रोमा के थियो विकल्प? आज हामीले why Gorkhaland भन्ने कुराहरू गर्थ्यो नि त होइन? अहिले why Binay Tamang, why Anit Thapa, किन आज विमल गुरुङज्यूसँग विमल गुरुङज्यूको साथ छोडेर किन अनित थापाज्यूको साथ दिउँ त, किन विनय तामाङज्यूको साथ दिउँ त? यो कुराहरू बुझ्नुपर्छ नि। आज किन दिउँ? उहाँको सोचले दिउँ। अहिले देखिहाल्नु त कतिवटा कुराहरू। अब त्यो समयमा यो कुरा एकदम राम्ररी बुझ्न चाहिँ उसँग जङ्गल जानुपर्ने, जङ्गल रूपी दिल्ली भनौँ, नेपालतिर जाँदा चाहिँ एकदमै योद्धा हुने होइन। यहाँ कस्तो भन्दाखेरि चाहिँ तपाईँको घर अलपत्रै बनाएर छोराछोरीलाई लथालिङ्गै पारेर आमा बाउ चाहिँ कहाँ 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 भागी हिँड्ने खालको हुँदा चाहिँ एकदमै गोर्खाल्यान्ड प्रेमी, तर वास्तविकता बुझेर, यहाँको स्थिति बुझेर होइन नराम्रो भने पनि भन्नुहोस्, पहाडलाई हामीले सम्हाल्नुपर्छ भन्नेहरू चाहिँ दलालहरू हो। कसको पक्षमा उभिनुपर्छ? मेरो एकजना साथी उता छ है, अस्ति मैले झलक्क सुन्दाखेरि मेरो अति प्रिय साथी हो, हाम्रो यो गोर्खा जनमुक्ति मोर्चाभन्दा अघिको सम्बन्ध हो, त्यो रत्नाकर डाकुको कुरा गर्दै थियो है, तोतो भन्छु। र अब रत्नाकर डाकुले लुटपाट गरेर अरूलाई लुटेर आफ्नो परिवारको पेट पालो गर्ने, अनि त्यसरी नै लुटपाट गर्दा गर्दा एकपल्ट सप्तऋषिहरू आएर उहाँलाई सठिक बाटो देखाउनुको निम्ति, उहाँको आफ्नो कर्म है देखाउनुको निम्ति, तैँले जुन लुटेर हाम्रोबाट जुन लुटपाट गरेर हत्या गरेर जुन लान्दैछस्, तैँले कसको लागि लान्दैछस्? तेरो लागि मात्रै हो भन्दाखेरि होइन, यो मेरो परिवारको निम्ति हो, यो मेरो कर्तव्य हो, मेरो परिवारलाई पाल्नु। ठिकै हो, तेरो कर्तव्य हो परिवारलाई पाल्नु हो भनेदेखिलाई के तेरो त्यो पापको भागी, तेरो त्यो पापको भागी तेरो परिवार हुन्छ त? गएर सोध भन्ने छ। कतिजनालाई थाहा पनि होला यो कुराहरू। र उहाँ गएर जब परिवारकोलाई सोद्धाखेरि भन्छ, हामी त तपाईँको पापको भागी त हुन सक्दैनौँ। उहाँको स्वास्नीले पनि भन्छ, तपाईँको कर्तव्य हो हामीलाई ल्याउने, हामीलाई पोषण गर्ने, हामीलाई हुर्काउने, परिवारलाई तपाईँले जुन लालन पोषण, परिवारको जुन तपाईँले भरण पोषण गर्नुपर्छ त्यो तपाईँको कर्तव्य हो, तर तपाईँले गरेको पाप चाहिँ त्यसको भोगी चाहिँ हामी हुँदैनौँ भन्दाखेरि चाहिँ त्यो परिवारसँग पनि विरक्तिएर उहाँ पछिबाट परिवारलाई त्यागेर तपमा गएर महान ऋषि वाल्मीकि हुनुभयो। तर हामी चाहिँ त्यो कर्तव्य बोधसँग भाग्नु नसकेर वाल्मीकि बन्नु नसकेको रत्नाकरहरू हौँ, यो याद गर्नु सक्नुपर्छ। किनभनेदेखिलाई हामीलाई हाम्रो मोक्षभन्दा पनि हामीलाई हाम्रो कर्तव्य प्यारो छ। लाखौँले लान्छन् किन नलाओस्, हामी हाम्रो कर्तव्यमा अडिग रहन्छौँ, कर्तव्यको पथमा अडिग भएर अघि बढिरहेको हुन्छौँ। यो कुरो याद गर्नु सक्नुपर्छ। आज के दिनु, हामीले के भन्नुपर्ने, यही कुरो रोकाउन एकअर्काको आरोप मात्रै लगाइरहनु पर्ने। हामीलाई चोर भन्दा तपाईँहरूलाई मजा लाग्छ होला विमल गुरुङज्यू, तर तपाईँको चोरको, तपाईँको स्कुलको, तपाईँको कन्तुरको नाटकले चाहिँ यहाँ मुद्दादेखि हामी भड्कँदैछौँ। जनताहरू याद गर्नुपर्छ, हाम्रो मुद्दा विमल गुरुङ होइन, हाम्रो मुद्दा कञ्चनजङ्घा स्कुल होइन, हाम्रो मुद्दा पातले बस होइन, हाम्रो मुद्दा स्टेट युनिभर्सिटी अब राम्रो ढङ्गमा चलाउनु हो। हाम्रो मुद्दा 10-12 हजार युवाहरूलाई छिटोभन्दा छिटो सरकारी नोकरी दिनु हो। हाम्रो मुद्दा शिक्षित युवाहरूलाई अझै पनि शिक्षक पेसामा प्राइमेरी स्कुलमा छिटोभन्दा छिटो रिक्रुट गरेर पहाडमा बेरोजगारको केही हदसम्म पनि समस्याको समाधान गर्नु हो। हाम्रो मुद्दा पर्जापट्टा लिएर भोलिको दिनमा हाम्रो कमानको दाजुभाइ दिदीबहिनीहरूको नानीहरू, बडा फुपा मामा माइजूको नानीहरू ठुलो केही पढ्छु भन्दाखेरि पैसा नपुग्दा आफ्नै जमिनको लोन निकालेर भए पनि हाम्रो दाजुभाइ पढ्नु सक्नुपर्छ भन्ने मुद्दा हाम्रो हो। हाम्रो मुद्दा विमल गुरुङज्यूलाई गाली गर्नु होइन, न त हामीले गाली गरेको, तर तपाईँले भन्दाखेरि अलिकति प्रतिक्रिया दिनै पर्छ, नत्र भने चुपो लाग्यो भने फेरि हाम्रो जनता जनार्दनले पनि भाग गरेको र त चुपो लाग्यो भन्छ भनेर मात्रै हामीले रियाक्ट गरेको। तपाईँ हाम्रो लागि नन एन्टिटी हो। जबरजस्ती जबरजस्ती घरि कानमा खुट्टामा चिल्दाम नभएर, कानमा टिनी गर्दा नभएर आँखामा पस्नु खोजेको भुसुना जस्तो मात्रै हो। अब आँखामा पसेपछि त कोटाएर फेक्नै पर्यो, आँखा बिजाउँछ। त्यसैले गर्दा यो प्रतिक्रिया त्यति मात्र, बेसी भन्न चाहँदैनौ। मैले पहिला पनि भनेको थिएँ, जहिले तहिले कताकै ठिक जस्तो पनि लाग्छ, सुभाष घिसिङज्यूको पालामा सिक्स सेड्युल डाइभर्ट गर्नु स्टेटले प्रोजेक्ट गरेको एजेन्ट हो भनेर जिएनएलएफकोहरूले जहिले तहिले उहाँहरूलाई आरोप लाउँछ। कता कता त हो जस्तो पनि लाग्छ। सरकार, ए बङ्गाल सरकार, तपाईँहरूले पनि योपालि चाहिँ कोल्टे नीति गरेको हुनु हुँदैन कि तपाईँहरूलाई पर्जापट्टा दिनुसँग डर लाग्दैछ? सोध्नुपर्छ कि यहाँ नयाँ सोच र नयाँ परिवर्तन पल्टिएर डल्लै पार कोर्लप्पै पार्छ भनेर चेक एन्ड ब्यालेन्स गर्नु पठाएको। अर्को सिक्स सेड्युल रोक्नु, फेरि अब पहाडको विकास गर्नुको निम्ति यहाँ पहाडको विकासलाई रोक्नुको निम्ति फेरि एउटा चेके पठाएको त होइन। किनभनेदेखिलाई गार्डसँग आन्दोलन गरेको देखेको चाहिँ मैले विमल गुरुङज्यू नै हो। 2007मा उसकोमा गार्ड थियो, एकजना गार्ड त अलिकति पछि 2 नम्बरी नोटको आरोपमा पक्रा पनि परेको हो, चिन्छ भन्दैछ यहाँ। र फेरि यो मुद्दाहरूलाई भड्काउन निम्ति आउनु भएको हो। 17 लटरी दोकानमा लटरी नक्कली नोटमा पक्रेको उहाँलाई राम्रो छ भन्नु मतलब गार्ड थियो। ऊ यहाँ पनि 500को नोटमा आएर हेर्नुहोस्। र 17 मार्च 2018मा हाम्रा डिएसटिभीका हाम्रो यहाँ मिलन भाइ हुनुहुन्छ, उहाँले एउटा साक्षात्कार इन्टरभ्यू लिनुभएको थियो। समय कम्ती भएकोले गर्दा मेरोमा छ, सुनाउनु सक्दिनँ। त्यति बेला पनि विमल दाजुले अडियो भिडियो जारी गरेर सुप्रिम कोर्टको भर्डिक्ट के थियो भन्दा त्यति बेला सुप्रिम कोर्टबाट फेरि यहाँ एकपल्ट पटेका नपड्काएको होइन, घरि why category आउँछ भनेर घरि पिकुनी के लिएर, पहिला त गोर्खाल्यान्ड होइन युटी थियो, युटी लिएर आउँछ अरे, बुढोले राम्रै गर्छ अरे, अलिक पछि चाहिँ होइन why category लिएर आउँछ अरे, सुप्रिम कोर्टबाट बेल भएर अलिक पछि हाइकोर्टबाट कुनी के कुनी के कुनी के लास्टमा दिदीको चरण परेर आउनु पर्यो। तर भन्नु के छ, तथ्यको कुरा गर्नु पर्यो नि, रुई हिँडेर भएन नि। त्यो रिपोर्टरलाई लगेर फलानाले चोर्यो भनेर होइन। 17 मार्च 2018मा तपाईँले आफै नै जारी गरेको भिडियोमा तपाईँ आफैले भन्नुभएको छ, न्यायपालिकालाई कदर गर्छु, सुप्रिम कोर्टले यो प्रकारको डिसिसन दियो भन्दैमा मेरो जस्ता जुन जनताहरू अतालिनु पर्दैन, न्यायपालिकालाई हामी विश्वास गर्छौँ, तर अर्को दरवाजा पनि छ जहाँबाट हामी छिर्ने कोसिस गर्छौँ भन्नुको मतलब के थियो? जनता यो सचेत हुनुपर्छ। त्यति बेला मुख चिप्टाइ पठाएको, अलिकति गाँडु मान्छेहरूले प्लाट्टै चिप्टाइ पठाइहाल्छ। त्यति बेला नै उसले कोसिस गरेको हो बङ्गाल सरकारसँग मिल्नु हो। ममता ब्यानर्जीले टेढो आँखाले पनि नहेरेर लास्टमा उसको वरदान भनौँ कि के भनौँ, पीके को थ्रुबाट आएर लुटुपुटु भएर आएर यहाँ ठुलो कुरा गर्नु सुहाउँदैन, सुहाउँदैन, जनता डराउँदैन। हेर्नुहोस्, डराउँदैन एकदम, हामी डराउँदैनौँ भन्दाखेरि भन्दै थिए अरे अस्ति कहाँ सुनेको, हाम्रो साथीभाइहरू पुरा छ, आलोक त यो उकालो जाँदा नजर घोप्टाएर जान्छ भन्नु अरे। मैले चाहिँ देखेको छुइनँ, उहाँले देख्नु भएछ। अब घोप्टायो होला, कोही बेला निर्लजपन देख्दा अघि भने नि त लाज लाग्छ नि त मलाई, डरले होइन नि, लजाएर लाज हो कि होइन? कोही बेला त लजाउनु पर्यो नि त, नजर हटाउनु पर्यो। र यो कुराहरू छ। र धमास दिने काम हुँदैछ मिडियामा, सोसियल मिडियामा छ। म अहिले सुनाउँदा एकदमै टाइम हुन्छ र बेसी भन्नु चाहदिनँ। र बिल हुनेहरूले बिल निकाल्दै गर है, अनि यो के अरे घरहरू बेच्दै गर। म चाहिँ छोड्नेवाला छुइनँ, छोड्नेवाला छुइनँ। र पहाडको जनताले अब अशान्ति सहन्दैन, एकदमै सहन्दैन, एकदमै चाहँदैन। तरै पनि तपाईलाई अशान्ति गर्नु मन लाग्छ, धम्की दिनु मन लाग्छ, कचेडा गर्नु मन लाग्छ भनेदेखिलाई टकबर समष्टिभित्र रिङ कोरेर खेलौँ। बङ्गाल सरकारले डिक्लेयर गरिदियोस्, कोही पनि डराउँदैन। म त झन् ट्याक्कै डर लाग्दैन, हाँसेर बोल्यो भन्दा त डराए पो सम्झिएछ। युवा मोर्चाको पुरानो साथीभाइहरूलाई थाहा छ म डर लाग्छ कि लाग्दैन। विमल गुरुङसँग त ट्याक्कै डर लाग्दैन, एक डर लाग्दैन, दुई डर लाग्दैन, तीन डर लाग्दैन, ट्याक्कै डर लाग्दैन, डराउँदिन र डराउनु पर्ने काम छैन। तपाईँलाई पक्कै पक्कै सिङ जुधाउनु मन छ भनेदेखिलाई तपाईँको मालिकनीलाई भन्नुहोस्, टुट्टा फुट्टा नै तिर्ता, हराए पराए नै तिर्ता भन्छ नि। लु जोसुकै जेसुकै होस्, कसैलाई केस लाग्दैन। कतिजना बोरो ल्याउनुहुन्छ ल्याउनुहोस्। हामी टकबर समष्टिबाट अमृत योन्जन, निर्मल छेत्री, आलोक कान्तमणि थुलुङ, आपा राजेन, दिनेश थिङ एन्ड ग्रुप हुन्छौँ। टकबर समष्टि बाहेक कसैलाई, टकबर समष्टि बाहेक एकजनालाई पनि गुहार माग्दिउन। तपाईँले बोरो लिएर आउनुहुन्छ भने आउनुहोस्। अघि भनेको छातीमा भूत लाग्छ भने दिन टाइम, तर तपाईँले तपाईँको मालिकनीलाई चाहिँ पर्मिसन माग्नुहोस्। जेसुकै भए पनि हामी तिमीहरूको अरू केसेस जस्तो यसलाई पनि ल्याप्स गरिदिन्छौँ भन्छौँ, देखाइदिन्छौँ। सिँगै जुझाउनु मन छ भने चाहिँ, अरूलाई होइन। पहाडमा चाहिँ हामी अशान्ति चाहँदैनौँ। र धेरैवटा कुराहरू थिए, हेर्नुहोस् हाम्रो यसरी टाइमै वेस्ट गरिदिन्छ। कति क्रिएटिभ कुरा गर्नुहरू थियो है, पहाडमा के गर्नुपर्ने, कस्तो मुद्दाले अघि जानुपर्ने, कसरी ब्लकहरू यहाँ बाइफर्केट गर्नुपर्ने, कतिवटा सब डिभिजन्सहरू बनिनुपर्ने। हामी गोर्खाल्यान्ड निर्माणतर्फ जाँदैछौँ भन्दैछौँ, गोर्खाल्यान्डको निर्माणतर्फ अग्र बन्दैछौँ हामी। आज हामीले स्टेट युनिभर्सिटी आइपुग्यो। अब एउटा डिस्ट्रिक्टले गोर्खाल्यान्ड माग्दा मिल्दैन भन्दाखेरि कालिम्पोङ हेर्दा हेर्दा हामीले त होइन, धन्न हर्क सरको एउटा प्रयासले दुईटा डिस्ट्रिक्ट भयो, अझै 3-4वटा डिस्ट्रिक्ट्सहरू होस्, अझै सब डिभिजन्सहरू होस्, अझै धेरै ब्लकहरू बाइफर्केट भएर बनियोस्, रेलवे स्टेसन्सहरू आओस् र राज्यमा हुनुपर्ने कतिवटा इन्फ्रास्ट्रक्चर्सहरू हामीले यहाँ डेभलप गर्नु सक्नुपर्छ। सँगसँगैमा बीजेपीले 11 जात गोष्ठी छिटो देऊ भनेर प्रेसर गर्नुपर्नेमा त यसरी पो यहाँ सिङ जुझाउनु पर्ने बेलामा एनर्जी वेस्ट गराउँदैछ। र अब यस्तो एनर्जी वेस्ट गर्ने काम नगरौँ। र महाजनसभा उता भन्छ, हामी महाजनसभा पनि नभनौँ, हामी जनसभा हो, हामीले प्रायः जनसभै भन्छौँ। सायद अलिकति बुझ्नेले चाहिँ महाजनसभा भनेको होला, महाजनसभामा महादलालहरू नै महामूर्खहरू बोल्छ। र केही छैन, यति भन्दै पुरा थियो तपाईँहरूसँग है, धेर धेर कुराहरू थियो। र सँगैमा हाम्रो यहाँ समष्टिकोले पनि युवा मोर्चाले पनि भन्दैछ, हाम्रो अस्ति रोहित भाइ टकभर समष्टिको उहाँले छोडेर जानुभयो है, विमलज्यूलाई उहाँले सपोर्ट गर्नुभयो। विमल खेमामा बिचरा अब पुरा प्रेसर थियो, उसलाई पुरा धम्कीहरू दिइयो। अब दिँदैन भन्यो भने चाहिँ नभन्नु, मेरोमा रेकर्ड छ, फेरि त्यो बोलिहाल्यो पुरा, म पुरा सब फुल मेरोमा छ प्रुफ है। र उहाँले होइन बुबु म एक दुई दिनपछि म प्रेस गर्छु आउँछु भन्दै थियो, तर अब हाम्रो समष्टिको कति साथीभाइहरूले मानेनन् र हामीसँगै हुने आँटी खाँटी पुरा खेदेको उसलाई पनि अस्तितिर पुलिसमा, तर ऊ गएन, हामीसँग मिलायौँ। हाम्रो टकभर समष्टि युवा मोर्चाको प्रेसिडेन्ट हामी प्रणिल राईलाई डिक्लेयर गर्छौँ, प्रणिल सुब्बालाई डिक्लेयर गर्छौँ। अनि हाम्रो सञ्जित, खै सञ्जित भाइस प्रेसिडेन्ट हाम्रो लाप्चे बस्तीको सञ्जित भाइलाई डिक्लेयर गर्छौँ। र अर्को कुरो अन्तमा दाजुलाई भन्नु मन लागेको कुरो, लु खै हामी प्रणिल भाइ, र अन्तमा है, अन्तमा एउटा मात्रै भन्नु चाहन्छु, बेसी भन्दिनँ। विमल दाजु डक्टरेट पनि होइन, हेर्नुहोस् है, डक्टरेट पनि होइन, भयङ्कर शिक्षित पनि होइन, एकदम बलियो लम्बु पनि होइन, ह्यान्डसम पनि होइन, भयङ्कर दामी बोल्ने मिठो स्वर भएको सुनिरह हुने मान्छे पनि होइन। पहाडमा उसलाई आँटी र खाँटी भनेर मात्रै इमान्दार छ भनेर मात्रै रेस्पेक्ट गरेको, अब ऊ इमान्दार पनि रहेन, आँटी त कसम रहेन। त्यसैले गर्दाखेरि ऊ बाघ होइन, विष झारेको दाँत पनि भाँचिदिएको सर्प हो, न माला हुन्छ न लट्ठी हुन्छ, केही पनि हुँदैन। जय गोर्खा, जय गोर्खाल्यान्ड।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid building, opposite Vega circle, 2.5 mile, Sevoke road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
रेडिमेडको wholesale दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा वाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। Rajdhani garments, second floor, stall number 246 अनि 47, Gaurishankar market, Bidhan road, Siliguri. Mobile number 8348888881 अथवा 9832495328।
खुट्टा सुन्निनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो हो र मलाई यहाँको दबाईहरूले सुट गर्यो। म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
खुट्टा घुँडाहरू खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ।
यहाँहरू यहाँ कसैले पनि गाडीको चाबी हराउनु भएको छ भने उहाँले हामी समक्ष सम्पर्क राख्नुहोला र हामी समक्ष आएको छ गाडीको चाबी आएको छ, तपाईँले पाउनुहुनेछ।
जहाँ जहाँ पाइला राख्छौँ त्यही देखिन्छ घर, तर पनि बोकी ल्यायौँ जातिको सारा भर।
र विशेष गरी 2017को जनआन्दोलनमा जनतालाई अलपत्र पारेर, जनतालाई बीच सडकमा छाडेर हाम्रो नेता पलायन भए, हराएर
जहाँ जहाँ पाइला राख्छौँ त्यही देखिन्छ घर, तर पनि बोकी ल्यायौँ
गोर्खाल्यान्ड लिएर आउँछु भनेर घरबाट जीएलपी भनी निस्किएका छोरा र छोरी घर फर्किएर आएनन्।
हाम्रो नयाँ विचार, यही हाम्रो सोच, हाम्रो नयाँ विचार।
पहाड सल्किरहेको समय जब हामीमाथि सरकारको पक्षबाट दासत्वको प्रवृत्ति चलिरहेका थिए, त्यसबेला गोर्खा जनमुक्ति मोर्चा पार्टीको झन्डालाई बचाउनको निम्ति गोर्खा जनमुक्ति मोर्चा पार्टीको अस्तित्व विलीन भएर गइरहेको समयमा नयाँ सोच र नयाँ विचारले विनय तामाङ र अनित थापाले पहाडको जनतामाथि एउटा सोच राखे।
अनित थापा जिन्दाबाद, विनय तामाङ जिन्दाबाद।
विनय तामाङ र अनित थापाले पहाडको जनतालाई, गोर्खा जातिलाई बचाउनको निम्ति एउटा सङ्घर्ष गरे, जसको फलस्वरूप उहाँले सरकारको अगाडि चुनौती दिएर गोर्खाको अस्तित्वलाई बचाउनको निम्ति, गोर्खा जनमुक्ति मोर्चाको झन्डालाई बचाउनको निम्ति उहाँले एउटा त्याग अघि राखेर गए, जसको फलस्वरूप सम्पूर्ण गोर्खाल्यान्ड क्षेत्रभरि बसेका जनताले नयाँ सोच अनि नयाँ विचारलाई समर्थन दिए, जसको फलस्वरूप आज 3 वर्षको अवधिमा पहाडको जनता नयाँ सोच अनि नयाँ विचारले उहाँलाई सम्मान दिन अगाडि गए, उहाँलाई समर्थन दिन अगाडि गए।
आन्दोलनको नाममा हामी घरि घरि ठगियौँ, भावनामा बहेर नि थुप्रै थुप्रै गुमायौँ, आन्दोलनको नाममा हामी घरि घरि ठगियौँ, भावनामा बहेर नि थुप्रै थुप्रै गुमायौँ। देखाउने छौँ जातिलाई उज्यालो त्यो संसार, देखाउने छौँ जातिलाई उज्यालो त्यो संसार, यही हाम्रो सोच, हाम्रो नयाँ।
यसैले आजको यस जनसभालाई गोर्खा जनमुक्ति मोर्चा पार्टी महासचिव धेरैले भन्दै थिए गोर्खा जनमुक्ति मोर्चा पार्टीको आज भइरहेको पैदल यात्रासँगै यो जनसभा गोर्खा जनमुक्ति मोर्चा पार्टीको ओरिजिनल झन्डाको ओरिजिनल जनसभा हो यो। यसैले आजको यो जनसभामा जनताको झन्डा भएको, जनताको सोच र विचार भएको नेतृत्व अनित थापाज्यूले आजको यस सभालाई सम्बोधन गरिदिउन् भनी म मञ्चमा निम्त्याउँदछु।
आज यो परिवर्तन यात्रा हो। प्रथम म यस मञ्चबाट क्षमा माग्नु चाहन्छु। दार्जिलिङमा जो अहिले टुरिस्ट सिजनमा हाम्रो दार्जिलिङको गरिमा बनाउन, दार्जिलिङको ड्राइभर भाइहरूको चालकको व्यवस्थालाई साथ दिन, दार्जिलिङको होटेलर्सहरूको जो बिजनेस विगतमा बिग्रेको थियो त्यो बिजनेसलाई टेवा पुर्याउन यो यात्राले धेरै मान्छेलाई आज दुःख पाउनुभयो होला। तर हामीलाई यो यात्रा गर्नु धेरै जरुरी थियो। यसैले जो जसले यस यात्रामा दुःख कष्ट पाउनुभयो, म पहिलाबाटै क्षमा प्रार्थी छु। हामीलाई यो परिवर्तनको यात्रा गर्नु एकदमै जरुरी थियो र 2017 देखिको यो यात्रा सुरु भएको हो। अघि केशव भाइले भन्यो, धेरैले यो परिवर्तनको यात्रा भनेको के हो भनेर मलाई पनि प्रश्न गर्थ्यो। यो यात्रा अशान्तिमाथि शान्ति ल्याउनको लागि यात्रा हो। अराजकता अनि कुशासन राजनीतिकमाथि सुशासन राजनीतिक ल्याउने यात्रा हो। यो एकलकाटे नीति जो 86 देखि एक्लो नीतिमा राजनीति गरेर पहाडलाई सताउने, पहाडलाई जलाउने, पहाडवासीलाई दुःख दिनेलाई परिवर्तनको यात्रा हो। डर, त्रासमाथि खुसी र उमङ्ग ल्याउने यात्रा हो। र आज यस परिवर्तन यात्राको सभाका सभापति महोदय, मञ्चमा आसीन सबै गोर्खा जनमुक्ति मोर्चाका प्रतिनिधिगण, अनि यस मैले जुन परिवर्तन यात्राको अभियानको जुन मैले अपिल गरेको थिएँ, यस परिवर्तन यात्राको लहरमा दार्जिलिङ पहाडलाई साँच्चै परिवर्तन चाहेको छ भनेर जो सहयात्री हामीसँग आज दार्जिलिङसम्म सुनादादेखि 16 किलोमिटर हिँडेर आउनुभयो अनि दार्जिलिङवासीले यस यात्रीहरूलाई पर्खेर बस्नुभयो। यो एउटा पहाडको नयाँ समीकरण, पहाडको एउटा नयाँ गोरेटो जुन हामीले कोर्नु खोजेको छौँ, यो गोरेटोमाथि, यो जुन सोचमाथि तपाईहरूको सहमतिको यात्रा हो। मैले देखेँ हाम्रो जो अग्रज वक्ताहरू हुनुभयो, उहाँहरूको वक्तव्य सुने, उहाँहरूको वक्तव्यमा धेरै आक्रोश पाए, धेरै रोष पाए। हाम्रो स्लोगन नयाँ सोच नयाँ विचार हो, तर नयाँ सोच नयाँ सोच नयाँ विचार भन्दा पनि हाम्रो युवा भाइहरूलाई, हाम्रो युवा नेताहरूलाई साह्रै कोट्याउँदाखेरि, साह्रै लान्छन लाउँदाखेरि उहाँहरूको यो आक्रोश पोकेको मात्रै हो। उहाँहरूले जुन आक्रोश पोख्नुभयो एउटा शिक्षित आक्रोश थियो, जस्टिफाइड आक्रोश थियो। उहाँहरूको जुन आक्रोश थियो त्यो आक्रोशबाट पनि तपाईहरूले बुझ्नु सक्नुहुन्छ, कसैलाई गाली गरेन, कसैलाई व्यक्तिगत इङ्गित गरेन, उहाँहरूलाई जुन लालछना लगाएको थियो त्योहरूलाई जस्टिफाइड आक्रोश गरेको हो। हामी जुन सोच लिएर अगाडि बढेको छौँ त्यो सोचमा हामी एक कदम पनि पछि हट्दैनौँ। र म चाहिँ यहाँ मेरो सोचदेखि म अलिकति पनि हल्लिँदिनँ। म कसैलाई कराउनु आएको होइन, कसैलाई गाली गर्नु आएको होइन। म कसैलाई गाली गरेर मेरो एनर्जी वेस्ट गर्नु छैन। मेरो एनर्जी, मेरो सोच म पहाडवासीको लागि राखेर राख्छु। मेरो एनर्जी, मेरो सोच जुन हामी नयाँ गोरेटो कोर्दैछौँ त्यो गोरेटोको लागि म बचाएर राख्छु। कसैमाथि मलाई औँला उठाउनु छैन, कसैको सोचमाथि मलाई के भन्नु छैन। जस्तो बुद्धि उस्तै भाग्य भन्छ र आफ्नो बुद्धिले आफ्नो भाग्य कोर्नु छ। र जसले अहिले हुङ्कार गर्दैछ त्यो आर्टिफिसियल हुङ्कार हो, त्यो एक्टिङ हो। त्यो हुङ्कारले पहाडवासीलाई अब कहीँ फसल पर्दैन। जसले धेरै वर्ष बाद पहाड आएर पहाडवासीलाई केही भन्छ भनेर सोचेको थिए, तर हाम्रै दाजुभाइहरूलाई चोर भन्ने, हाम्रै पहाडवासीलाई गाली गर्ने, हाम्रै रिपोर्टर दाजुभाइहरूलाई गाली गर्ने, अनि जो बुद्धिजीवीले उहाँलाई बुद्धि जमातले घेरेर बसेको थियो त्यही बुद्धिजीवीलाई पनि कुर्सीको लागि आयो भनेर लान्छा लगाउने। र हामीले यो सोचको विरोध गरेर निक्लेको हो। हामी व्यक्ति विरोध गर्नु चाहँदैनौँ। हामी झन्डामा नक्सा लिएर परिचय चाट्नु चाहँदैनौँ, हामी कर्म गरेर परिचय चाट्छौँ। हामी आफ्नो कर्म गरेर पहाडमा परिचय चाट्छौँ, झन्डामा नक्सा लगाएर परिचय चाट्न हामी चाहँदैनौँ। र यसैले हाम्रो विगतको नेताहरूले, हाम्रो भाइहरूले जुन बोल्यो, मैले देखेँ पहाडमा अब युवा नेताहरूले, पहाडमा अब पक्का युवा नेताहरूले नयाँ समीकरण र नयाँ सोचलाई अगाडि बढेर जाने रहेछ। तर मैले यो 3 वर्षको अवतारमा मैले देखेँ, हामीले हाम्रो घर हाम्रो भरमा चलाउनु पर्ने रहेछ। अब हामी आफ्नो खुट्टामा उभिनु पर्ने रहेछ। हामीले हाम्रो घर हाम्रो भरमा चलाउनु पर्छ भन्ने तपाईहरुले यो स्लोगनमा हामी अगाडि बढ्नु पर्ने रहेछ। अब हामी आफ्नो खुट्टामा उभिनु एकदमै जरुरी देख्दैछौँ। हामीले जुन यो नयाँ समीकरण रच्दैछौँ, आज जुन यो हाम्रो यात्रा भयो, हाम्रो जो सहयात्रीहरू थिए, यो सहयात्रीहरूको जुन मैले जोस देखेँ, जुन आक्रोश देखेँ, हामी यहाँ त्यो आक्रोश भोटको लागि आएको थिएनौँ। हामी यहाँ तपाईँहरूको माझ गोर्खाल्यान्ड भन्नुमा आएको थिएनौँ। हामी आज पहाडमा यथार्थवादी राजनीतिक बढाएर आएको हो। हामी कसैलाई गाली गर्नुमा आएको होइन, हुङ्कार गर्नुमा आएको होइन। मैले देख्दैछु पहाडमा अहिले फेरि हाम्रो भाइहरूले, हाम्रो दाजुहरूले घर बेच्नुपर्छ भन्ने एउटा चलन आउँदैछ। हाम्रो कन्ट्र्याक्टर दाजुभाइहरूलाई डाइरेक्ट गाली गर्दैछ। यो चिज पुलिस प्रशासनले याद गर्नुपर्छ। यही चिजको विरोध गरेर निक्लेको हामी, यही चिजलाई, यो सोचलाई विरोध गरेर निक्लेको हामी गोरेटो कोर्दैछौँ। अब पहाडको बुद्धिजीवी आएर यो गोरेटोमा नयाँ घरेटी निर्माण गरिदिनुपर्छ तपाईँहरूले। हामी गोर्खाको राष्ट्र अध्यक्ष म हो भन्नु आएको होइन, हामी बस एउटा गोरेटोको कोर्नु आएको हो। यो गोरेटोमा हाम्रो बुद्धिजीवीहरूले घरेटी, राम्रो घरेटी निर्माण गर्नुपर्छ। हामीलाई बुद्धिजीवीको खाँचो छ, जुन बुद्धि जमातले नै पहाडले एउटा नयाँ इतिहास कोर्नु छ। 86 देखिको एकलकाटे नीति, हाम्रो टाइममा पनि त्यो एकलकाटे नीति भयो। अब एकलकाटे नीति त्यागेर अब हामी भएर हाम्रो पहाड बनाउनु छ भनेर भन्नु आएको हामीले यस पहाडलाई बेरोजगार मुक्त बनाउन आएको, हामी रोजगार दिनु भन्नु आएको। हामी 2017मा हामीले जुन सोच बनायो विनय तामाङज्यूको नेतृत्वमा, अहिले आएर यो गैँडीहरूले बुझ्दैछ र यो गैँडीहरूले फेरि आएर पहाडबाट खेद्छु भन्दैछ। विनय तामाङ र अनित थापालाई पहाडबाट खेद्छु भन्दैछ। अनित थापालाई खरसाङमा त कान्छी औँला पनि तिमीले हल्लाउनु सक्दैनौ। आजदेखि अनित थापा दार्जिलिङ बस्छ, तिमीले खेदेर देखाऊ। अघि आलोकले भनेको जस्तो तिम्रो छातीमा भुत्ला छ भने, तिमी मर्दको बच्चा छ भने आजदेखि अनित थापा दार्जिलिङको गार्जेन भएर बस्छ। तिम्रो दम छ भने तिमीले खेलेर देखाऊ। तिम्रो सुक्खा हुङ्कारसँग म डराउँदिन, तिम्रो सुक्खा हुङ्कारसँग डराउँदिन। अनि दार्जिलिङवासी पनि तपाईँहरू ढुक्कैले बस्नुहोस्। यस्तो हुङ्कारलाई हामी राम्रो जवाब दिएको हुन्छौँ। अघि आलोकले भन्यो विमल गुरुङको बत्ती हामी पातलै बसमा निभाइदिन्छौँ। हेर्नुहोस्, म कसैलाई गाली गर्नु भन्दिनँ, तर पनि कोही बेला बोल्दाखेरि आक्रोश हुन्छ।
म पनि मान्छे हो, घोत्दा घोत्दा सदा सदा कोही बेला मलाई पनि दुख्छ, तर तपाईँहरू ढुक्कै बस्नुहोस्। दार्जिलिङमा आफ्नो तरहले आफ्नो गाना बज्नु पाउनुपर्छ, आफ्नो प्रकारले नाच्नु पाउनुपर्छ, आफ्नो प्रकारले खानु पाउनुपर्छ। यहाँ जमिन किन्दाखेरि पनि ट्याक्स तिर्नुपर्ने, होटेल बनाउँदा पनि ट्याक्स तिर्नुपर्ने, घर बेच्दा पनि ट्याक्स तिर्नुपर्ने, त्यो सिस्टमको विरोध गर्नु निक्लेको म। मेरो मान्छेले खुल्ला सास फेर्नुपर्छ भनेर निक्लेको। म खुल्लाले भन्दैछु, म ढाँट्दिनँ, म सरकारसँग मिलेको व्यक्ति हो। 2017देखि भन्दैछु म सरकारसँग मिलेको छु, भोलि पनि म सरकारसँग मिलेर काम गर्छु। मेरो नानीको भविष्य कोर्नु छ, मेरो दिदीबहिनीलाई मैले रोजगार दिनु छ, मेरो नानीहरूलाई शिक्षित बनाइदिन्छु। तिमीले के गर्यौ? हामीले त युनिभर्सिटी ल्यायौँ हाम्रो नानीलाई, हामीले त कोभिड हुँदा दिन रात खटेर कोभिड हस्पिटलको निर्माण गर्यौँ। तिमीले 5 वर्ष जिटिए चेयरम्यान हुँदा के गरे एउटा कुरो देखाउ त। ठुलो कुरा गर्छौ, तिम्रो त्यो बानी गएको छैन। हामीले त सुसंस्कारको राजनीतिक पहाडमा देखाइदियौँ, रोशन गिरीलाई खरसाङमा भाषण दियौँ, तिमीलाई यहाँ आएर भाषण दियौँ। तिमी ठुलो कुरा गर्छौ अझै, तिम्रो बानी सुध्रिँदैन। महाकाल बाबाकोमा त गयो त तिमीलाई त आशीर्वाद पनि दिँदैन क्या हो महाकाल बाबाले। आफ्नै मान्छेलाई गाली गर्ने कस्तो मान्छे हो यो मान्छे भन्नुहोस् त। आफ्नै दाजुभाइलाई घरि रिपोर्टरलाई गाली गर्छ, घरि टिचरलाई गाली गर्छ, घरि हाम्रो बेरोजगार भाइलाई गाली गर्छ। अस्ति त रिबिन पो काट्छु भन्दैछ, कुन दिन कोमामा जान्छ यो मान्छे हेर्नुहोस्। अघि फ्रिगेनले भन्दै थियो नि, अब रिबिन दोकानको रिबिन काट्छ, त्यो रिबिन किन्छ अनि म काट्छु त्यो ओपनिङको रिबिन चाहिँ। अनि आफ्नै मान्छेलाई, आफ्नै दाजुभाइलाई गाली गर्ने मान्छे कस्तो हुन्छ लु भन्नुहोस् त। अघि केशवले भन्यो नि, मलाई लाग्छ मान्छेको पछि लागेको भनेर, अहिले रियलाइज हुँदैछ। तर पहाडले पनि अब रियलाइज गर्नुपर्छ। हेर्नुहोस्, अहिले हाम्रो जो विस्थापित भाइहरू छ, विस्थापित भाइहरू धेरैलाई पनि युज गर्यो र विस्थापित भाइहरूलाई म आह्वान गर्छु, तिमीहरू पनि गोर्खाल्यान्डको भनेर मरिमेटेर तिमीहरू घर त्याग्यौ, घर छोड्यौ, तर तिमीहरू रङ लिडरको हातमा छौ। तिमीहरू भन्छौ भने तिमीहरूको पनि जिम्मा हामी लिन्छौँ, तिमीहरूको रोजगारको पनि जिम्मा हामी लिन्छौँ, तिमीहरूको घर भत्केको हामी घर बनाउने जिम्मा लिन्छौँ। हामी तिमीहरूको गोर्खाल्यान्डको त्यागमाथि हामी अझै पनि हामीलाई रेस्पेक्ट गर्छौँ, तर तिमीहरूले गलत नेताको नेतृत्वमा हिँड्दैछ भाइ हो, अझै पनि बुझ, अझै पनि समय छ। तर तिमीहरूलाई जहिले पनि अनित थापाको ढोका खुल्ला हुन्छ, किनभने तिमीहरूले गोर्खाल्यान्डको लागि त्याग गरेको हो। त्यो त्यागको जहिले पनि म कदर गर्छु, त्यो त्याग र बलिदानको जहिले म रेस्पेक्ट गर्छु। तर तिमीहरूले जो नेतृत्वलाई चुनेको छौ, कुनै न कुनै दिन तिमीहरूले धोका खान्छौ। त्यो धोका खाँदाखेरि हाम्रो ढोका तिमीहरूको लागि सदैव खुल्ला हुन्छ। त्यसैले यो परिवर्तन भनेको यो हुङ्कारवादीको परिवर्तन हो पहाडमा चाहेको छ हामीलाई। यो फेरि जिटिएमबाट सबै मैले बनाएको भन्दै थियो, तिमी राजाको छोरा हो। हुन त यो मान्छेलाई महिला जिनले भेटेको भन्दै थियो पहिला पहिला। यो सरकारको पैसा हो, सरकारको। अनित थापाले पनि बनाएको होइन, विनय तामाङले पनि बनाएको होइन, हामी माध्यम हो। सरकारको पैसा दार्जिलिङवासीलाई दिएको, तिमीले त घिच्नुसम्म घिचेर होटलमा बसेर आएको। त्यही कारण यो चिज याद गर, जो नयाँ सोच नयाँ विचार भन्दैछौँ नि हामी पनि तिम्रोले गर्दा डाइभर्ट हुँदैछौँ। आलोकले भने जस्तो राम्रो कुरा भन्छौँ, राम्रो कुरा सोच्नु हुन्छ, टाइम र एनर्जी वेस्ट हुँदैछ हाम्रो। र यस्तो मान्छेको पछि परेर हामीले धेरै टाइम वेस्ट गऱ्यौँ। अहिले पनि म रिक्वेस्ट गर्छु, जति पनि हाम्रो पहाडवासी छ, तपाईँहरू भावनामा नबस्नुहोस्। हाम्रो दरवाजा तपाईँहरूलाई जहिले पनि खुल्ला हुन्छ, हामी कहिले पनि छुट्याउँदैनौँ तपाईँहरूलाई। विस्थापित भाइहरू भयो, जहिले अहिले उहाँको फलोवर्सहरू छ, उहाँलाई पनि म यहाँ मञ्चबाट आह्वान गर्छु, तपाईँहरूको लागि, तपाईँहरूको नानीहरूको लागि हामी हाम्रो गोरेटो कोर्दैछौँ। अनि हामीलाई धेरै लक्ष्यमा पुग्नु छ, हामीलाई धेरै सङ्घर्ष गर्नु छ। सङ्घर्ष गर्नुहुन्छ कि हुँदैन? सङ्घर्ष गर्नुहुन्छ कि हुँदैन? हेर्नुहोस्, राम्रो बाटोमा हिँड्नु धेरै गाह्रो छ, राम्रो बाटोमा हिँड्नु धेरै गाह्रो छ। तर राम्रो बाटोमा हिँडेर तपाईँले फल पाएपछि त्यो फल साह्रो मिठो हुन्छ। हामीलाई मिठो फल फलाउनु छ, त्यसैले अझै हामीले सङ्घर्ष गर्नु छ। यो सङ्घर्षमा हामीलाई पहाडवासीको जरुरत छ, हामीलाई पहाडवासीको साथको जरुरत छ। हामी कहिले पनि झुक्काउँदैन। मैले भन्दैछु त, यो माइकहरू सबै म सरकारसँग मिलेर काम गर्दैछु। ममता ब्यानर्जीले हाम्रो नानीहरूलाई हिल युनिभर्सिटी दियो। ममता ब्यानर्जीले हामीले प्रयासमा हामीलाई कोभिड हस्पिटल दियो। ममता ब्यानर्जीले हाम्रो नानीलाई शिक्षा नियुक्ति गरिदियो। ममता ब्यानर्जीले हाम्रो नानीलाई योपालि फरेस्टमा नोकरी दियो। जसले दिँदैछ खुलेर दिँदैछ भन्छु म। मलाई भोटको राजनीति गर्नु पनि छैन, मलाई मेरो बेरोजगार नानीहरूलाई रोजगार बनाउनु छ। जति पनि म गाउँ गाउँ गल्ली गल्ली घुम्छु, गाउँ गाउँ गल्ली गल्लीमा मलाई बेरोजगार नानीले एप्लिकेसन दिन्छ। अहिले पनि मेरो पढेको नानीहरूले बिचराहरूले भोलिन्टियरको फ्ल्याग बोकेर हिँड्दैछ। सिस्टम फेल छ, हाम्रो पहाडको सिस्टम फेल छ। सिस्टम बनाउनुको लागि म सरकारसँग मिल्नुपर्छ। मैले भन्दैछु, गोर्खाल्यान्ड हाम्रो आमा हो। यो लिडरहरूलाई गोर्खाल्यान्ड भोटमा निलामी हुनु पनि दिनु हुँदैन। हेर्नुहोस्, जहिले पनि मिल्छ बिल आउँदा पनि गोर्खाल्यान्ड भन्छ, एमपी इलेक्सन गोर्खाल्यान्ड भन्छ, एमएलए आउँदा पनि गोर्खाल्यान्ड भन्छ। अन्त हामीले अहिलेसम्म त 10वटा गोर्खाल्यान्ड पाउनु पर्ने, फेरि अहिले आएर भन्छ 21मा के 24मा के। दार्जिलिङको मान्छे लाटा हो, अन्त यो मूर्खले चाहिँ लाटा बनाउनु खोजेको। त्यसैले म क्लियर हेर्नुहोस्, हुनु त जनतालाई गोर्खाल्यान्ड भने मात्रै भोट दिन्छ। हेर्नुहोस्, कुनै लिडरले पनि हिम्मत गर्दैन, कुनै लिडरले पनि हिम्मत गर्दैन म सरकारसँग मिलेर काम गर्छु भनेर। हेर्नुहोस्, गोर्खाल्यान्ड पोलिटिकल, मैले बार बार भन्छु, पोलिटिकल पार्टीले मागेको गोर्खाल्यान्ड कुर्सीसँग सार्छ, हाम्रो आमाको कोक्रो रित्ताउँछ, हाम्रो दिदीबहिनीको सिउँदुस फुस्दिन्छ, अनि गएर त्यो लिडर कुर्सीमा बस्छ। र पोलिटिकलमा जिएनएलएफले गोर्खाल्यान्ड माग्यो, शहीद बनायो, डिजिएससीमा गएर बस्यो। गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ नेतृत्वमा गोर्खाल्यान्ड माग्यो, धेरै शहीद बनायो, जिटिएमा गयो। हामी त मागिसकेको एडमिनिस्ट्रेटिभ बोर्डमा बसेको हो, हामीले त्यस्तो शहीद बनाउने आन्दोलन गरेनौँ पनि, अनि भोलि पनि गर्दिनँ। त्यसैले गोर्खाल्यान्ड हाम्रो गोर्खाहरूको विभूतिले स्टेट गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टलाई बुझाउने सब्जेक्ट हो। दार्जिलिङ जलाएर हाम्रो ड्राइभर दाजुभाइहरूको गाडी बन्द गरेर, मेरो कमानवासीको कमान बन्द गरेर रोजगार खोजिदिएर, मेरो होटल मालिकहरूको होटल बन्द गरेर होटलका स्टाफहरूको घाँस खोजेर गोर्खाल्यान्ड पाउँदैन भन्नु आएको हो म। हेर्नुहोस्, मलाई ढाँटेर राजनीति गर्नु छैन, मलाई ढाँटेर लिडर हुनु छैन। तपाईँहरूले भोट दिनुहोस् नदिनुहोस्, म ढाँटेर गोर्खाल्यान्ड भनेर कहिले पनि भोट माग्दिनँ। गोर्खाल्यान्ड गोर्खाहरूको आमा हो, म रेस्पेक्ट गर्छु गोर्खाल्यान्डलाई। गोर्खाल्यान्ड गोर्खाहरूको विभूति, गोर्खाहरूको बुद्धिजीवीले केन्द्र सरकार र बङ्गाल सरकारलाई बुझाउनु पर्छ। अहिले फेरि 15 वर्ष बीजेपीलाई हामीले भोट दियौँ, यो पालि पनि 5 10 वर्ष हामीले दियौँ, यो पालि त मैले दिएन, ढाँट्दैन। 5 वर्ष फेरि भोट पाएँ पहाडबाट, अनि त्यहाँबाट बिना तपाईँले गोर्खाल्यान्ड बेच्यो भनेर गोर्खाल्यान्ड किन्ने मान्छे पनि पाउँदैन। फेरि बीजेपीलाई इलेक्सन आउने बेलामा गोर्खाल्यान्डको याद आउँछ, गोर्खाहरूको याद आउँछ। अहिले जात गोष्ठीको कुरा आउँदैछ। जात गोष्ठी दिने हो भने त ममता ब्यानर्जीले जात गोष्ठीको लागि कहिले क्लियरेन्स दिएको, जात गोष्ठी देऊ भनेर। इलेक्सन आउने बेलामा बीजेपीलाई जहिले पनि गोर्खाहरूको याद आउँछ। यसपालि तपाईँले याद गर्नुपर्छ भोटमा। हेर्नुहोस्, यो पालि हाम्रो घर हाम्रो भर। यो पालिको इलेक्सन हाम्रो घर हाम्रो भर। हामी पहाडमा आफ्नो खुट्टामा उभिनु छ। अब पहाडलाई हामी आफैले चलाउनु छ। अब यसैले हामीलाई पहाडमा आफ्नो रिजनल पोलिटिक्स पनि बचाउनु छ। हो, सरकारसँग मिल्नुपर्छ हामी, तर आफ्नो खुट्टामा उभिनु जरुरी छ। र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, हामी जुन सोच लिएर अगाडि बढ्दैछौँ, जुन गोरेटो कोर्दैछौँ, म यो मञ्चबाट हाम्रो पहाडको विद्युतजीवीलाई रिक्वेस्ट गर्छु, तपाईँहरू अघि आइदिनुहोस्, हामी अर्डर चलाउँदैनौँ, हामी तपाईँहरूको सुनेर काम गर्छौँ, तपाईँहरूलाई कुर्सीमा राख्छौँ, हामी जनताकोमा जान्छौँ, तपाईँहरूलाई एमएलए बनाउँछौँ, हामी जनताकोमा जान्छौँ, तपाईँहरूलाई लालकोठीको चौकी दिन्छौँ, हामी जनतामा जान्छौँ, जनताको दुःख तपाईँहरूलाई बुझाउँछौँ, तपाईँहरूले व्यवस्था चलाउनुहोस्। हाम्रो पहाडलाई बुद्धिजीवी र शिक्षित जमातको खाँचो छ र शिक्षित जमातले पनि यो पहाडको राजनीतिसँग दिक्कै लागेर अगाडि आउनु डराइसकेको छ। हामीले एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिएको छौँ, यो इन्भाइरोमेन्टमा तपाईँहरूको जरुरत छ। हाम्रो बन्जार जमिनमा हामीलाई खेती उगाउनु छ, हाम्रो बेरोजगार भाइहरूलाई रोजगार दिनु छ। यसैले यो नयाँ सोच नयाँ विचारमा हामी लागेको छौँ। आज जो पनि तपाईँहरू पदयात्रामा यो 16 किलोमिटर 25-30 हजारको जो यात्री थियो, यात्रीहरूलाई म यहाँबाट धन्यवाद दिन्छु र आगामी दिनमा फेरि तपाईँहरूको जहिले पनि घर दैलोमा आउने बाचा दिँदै अनि जहिले पनि मैले भने त जहिले पनि तपाईँहरूको माझमा बसेर, तपाईँहरूको बिचमा बसेर, तपाईँहरूको जहिले पनि तपाईँहरूको मनमा बसेर म काम गर्नु चाहन्छु। म नेता होइन, तपाईँहरूको सहयात्री भएर काम गर्नु चाहन्छु। म नेता होइन, म आफ्नो कर्म विश्वास तपाईँहरूको सेवा गर्नु बुझाउँछु। म नेता हुनु चाहदिनँ, तर तपाईँहरूको जहिले पनि तपाईँहरूसँग सहयात्री भएर यो पहाडलाई, हाम्रो पहाडलाई राम्रो पहाड बनाउनु चाहन्छु। अन्तमा फेरि म भन्छु, म अब दार्जिलिङ बस्छु र यो हुङ्कारवादीसँग दार्जिलिङवासी डराउनु पर्दैन। यो हुङ्कार नेताहरूसँग तपाईँहरू ढुक्कैले बस्नुहोस्। यो कुशासनको राजनीतिकलाई सुशासनमा ल्याउनु छ। यसैले तपाईँहरूको साथ, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको ब्लेसिङ, तपाईँहरूको एडभाइस अपेक्षा राख्दै म यो आजको सम्भाषण यहीँ समाप्त गर्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।
SGMG Automobiles, a multi-brand service center, one-stop solution for all car-related issues. यहाँ लेटेस्ट टेक्नोलॉजी के साथ सभी ब्रांड की गाड़ियों की सर्विसिंग होती है। 20 मिनट में ही car wash, in house automatic colour बनाने की मशीन इत्यादि। तो देर किस बात की, आज ही कॉल कर अपॉइंटमेंट बुक कीजिए 9609933000। SGMG Automobiles, BSF Road, Salugara, Siliguri.
खुट्टा सुन्निनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो हो र मलाई यहाँको दबाईहरूले सुट गर्यो, म एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा।
Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी।